सिङ्गरमा प्रताप दास। प्रतापलाई तपाईँहरूले चिन्नुहुन्छ, नेपाल आइडलमा निकै पपुलर भएको नाम प्रताप दास। र अब मलाई लाग्छ प्लेब्याक सिङ्गरमा पनि प्रतापको त्यो नाम, त्यो छवि अझ बढ्दै जान्छ। मेलिना राईको स्वर सुन्नुभयो यहाँहरूले अघि, तर मेलिना अहिले युकेमा प्रोग्रामका लागि।
अब मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो। एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको बिगिनिङ डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले, एली सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा, राजेश दाई हुनुभयो, महेश्वर दाईहरू हुनुभयो, सम्पूर्णले धेरै माया गर्नुभएको छ। र लिलीबिलीको काम पनि स्पेसली thanks मिलन च्याम्प सरलाई, उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो, उहाँले अफर गरिदिनु भयो र मैले एली सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ, रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँहरूले। एकदम खुसी लाग्यो, भिडियो एकदम बुलन्द बनेको छ, एकदम कङ्ग्रेचुलेसन। हजुर, अवश्य पनि आफ्नो भनेको आफ्नै हुन्छ र अरूको गीत भन्दा पनि नेपाली गीत हो, आफ्नो गीत हो, आफ्नो नेपालको गीत हो, आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ। Thank you.
मेरो आँखा के माया यही हो।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
फिल्मको कलाकार बोलाउँछु सबैभन्दा पहिला प्रदीप खड्का। प्रदीप सर्वाधिक प्रिय कलाकार, सबैको प्यारो कलाकार, डिमान्डको कलाकार र त्यतिकै मेहनतका साथ काम गर्ने कलाकार। एकचोटि जोरदार ताली फेरि पनि प्रदीपका लागि। अब यहाँहरूले सबैभन्दा बढी मन पराउने र सबैभन्दा बढी खोज्ने कलाकार नायिका प्रियङ्का। अब प्रियङ्काको कुरा मैले कन्टिन्यू गर्न थालेँ भने 2 दिनसम्म पनि सकिन्न, त्यति धेरै कामहरू छन् प्रियङ्काको। अब प्रियङ्का भन्ने बित्तिकै अरू धेरै कुरा जोड्नै पर्दैन। अब अहिले त मिलनजीसँगको सानो कुरा मात्र जोडिहालौँ। ह्याप्पी डेज रिलिजको तर्खरमा रहेको छ। अब दाजु बहिनी अहिले सबैभन्दा बढी इन्डस्ट्रिजमा छाएको मान्छे हो र यो दाजु बहिनीको जोडीले, यो सम्बन्धले अझ बढी सफलता हासिल गर्दै जाओस्। धेरै धेरै शुभकामना। अब अर्को कलाकार ह्यान्डसम हङ्क अनुप विक्रम साई। अनुप दिन प्रतिदिन चर्चा अनुपको बढ्दो छ र अनुपलाई चाहे नेगेटिभ रोलमा ल्याउँ चाहे पोजिटिभ रोलमा ल्याउँ, जुनसुकै रोलका लागि पनि उत्तिकै फिट अनि हिट। एकचोटि जोरदार ताली अनुपका लागि।
फिल्ममा कहिले पनि म त्यो सजेसन्स दिन्छु तर कहिले पनि इन्टरफियर गर्दिनँ। हिरोइन छान्ने कुरा त झन् तपाईँहरूले पहिला पहिला पनि देख्नु होला, म कहिले पनि इन्टरफियर गर्दिनँ होइन। अहिलेको पालि अनि त्यही हो, अहिलेको पालि पनि मैले कहीँ इन्टरफियर गरेको छैन। अनि उहाँसँग काम, मतलब प्रियङ्कासँग काम गर्ने विषयमा चाहिँ म उहाँ मिस टिन हुँदा बेलादेखि टिभीमा हेरेको सम्झिन्छु, उहाँ मिस टिन भएको त्यो बेलादेखि मलाई एकदमै इन्ट्रेस्ट थियो उहाँलाई भेट्ने। अल्टिमेटली लिलिबिलीमा आएर त्यो जुरेको छ, यसको लागि मिलन सरलाई एकदम thank you. अनि त्यही हो, बाँकी भनेको चाहिँ फिल्मको क्यारेक्टर के छ स्टोरीमा त्यो अनुसारले क्यारेक्टर पिक गर्ने हो नि त होइन, त्यसको लागि उहाँ एकदम अपरिहार्य भएरै लिएको। Thank you. हजुर हजुर, त्यो मलाई थाहा थियो आज सोध्नुहुन्छ भनेर।
अनि त्यही त अस्तिको पालि ल्याउँदाखेरि दुई चारजना एकदम धेरै डराउनु भयो, त्यही भएर आज पार्किङमै छोडेको छ, पार्किङमा तलै छोडेको छ, डराउन सक्छ भनेर। दुई चारजना सिभिलियनमा पनि छोडेको छ है फेरि बाहिर।
तपाईँको क्वेसनको आन्सर तपाईँले आफै दिनुभयो लास्टमा होइन, सो त्यो पार्टमा म जाँदिनँ। एक्सपिरियन्स चाहिँ it was amazing. Istanbul first time गएको। Thank you again Turkish Airlines, it was such an amazing experience. र प्रदीपसँग फर्स्ट टाइम काम गरेँ। I think we were very comfortable to work with each other, त्यस्तो फिल भएन। र गीत एकदमै राम्रो भएको छ। मैले आफैले पनि त्यहाँ फुटेजहरू हेर्दाखेरि चाहिँ कति बेर हामी आफै फुटेज हेर्दै आफै दङ्ग परिरहेको थियौँ होइन। That's also because त्यो लोकेसन पनि एकदमै ब्युटिफुल थियो अनि हाम्रो लागि एकदमै फ्रेस लोकेसन थियो, कहिले पनि नेपाली चलचित्र छायाङ्कन नभएको ठाउँ। सो हामी एकदमै एक्साइटेड थियौँ अनि हामीसँग एकदमै राम्रो टिम हुनुहुन्थ्यो, त्यहाँको लोकल सपोर्ट पनि पाएको थियौँ हामीले। हामीसँग एकजना लोकेसन स्काउटको लागि एकजना त्यहीँको मान्छे हुनुहुन्थ्यो अनि he made it very easy for us, उहाँले त्यहाँको भाषा बुझ्ने अनि त्यहाँको लोकेसन्समा पर्मिसन लिनको लागि। सो हामीले चाहिँ प्रपर वेमा सबै ठाउँमा पर्मिट लिएरै काम गरेका थियौँ। सो काहीँ पनि कुनै प्रकारको रोकथाम भएन, जुन यहाँले गीत रिलिज हुँदाखेरि देख्नुहुन्छ, because यस्तो राम्रो इस्टाब्लिसिङ सट्सदेखि ड्रोन सट्सदेखि wide angle everything is there. So कतै पनि कुना च्यापेर त्यो हिसाबले खिचिएन यो गीत, एकदमै राम्रो तरिकाले लोकेसनलाई युज गरेर र एकदम राम्रो कोरियोग्राफीमा हाम्रो कविजीको। मैले उहाँलाई नजिकबाट चिन्ने मौका चाहिँ पाइनँ because म लास्टमा मेरो स्केड्युलमा मात्रै जोइन भएको जब उहाँको सकिसकेको थियो होइन, र इस्तानबुलमा पनि उहाँ हुनुहुन्न थियो। But the song looks nice र एकदम मजाले खिचिएको छ। Scotland is a beautiful place, त्यसकै माथि हामीले हिउँ कैद गर्न पाउँदाखेरि धेरै राम्रो देखिन्छ। It's a nice song, nice camera work. कविको कामको जहिले पनि म फ्यान हो, it looks very nice. र मिलन दाईले एकदमै खर्च गरेर एकदम मेहनत गरेर बनाउनु भएको गीत छ। It's the first release of my film Lilibili, so I wish it all the best. यो क्वेसन तपाईँहरूले किन अभिनेताहरूलाई सोध्नु हुँदैन? पहिला सुरु तपाईँ आन्सर गर्नुहोस् त। होइन, जब कुनै अभिनेताले चाहिँ आफूभन्दा 20 वर्ष सानो नायिकासँग काम गर्छ, यो क्वेसन किन उठ्दैन पहिला सुरु होइन? सो I think यो बिग डिल नै होइन कि मलाई लाग्दैन कि आफूभन्दा केही उमेर सानोसँग काम गर्यो भने एकदमै पहाडै खोतालेर आन्सर निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन। It's just different क्यारेक्टर्सलाई प्रेजेन्ट गर्ने हो फिल्ममा होइन, र त्यो क्यारेक्टर्सले आफ्नो पार्ट राम्ररी गर्नुहुन्छ भने I don't think there is any question to be raised. कसैलाई अनकम्फर्टेबल फिल हुनुपर्ने या कसैलाई केही लाग्नुपर्ने जरुरी लाग्दैन मलाई त्यो चाहिँ। As long as you done your part right, then I don't think यसको उत्तर दिन पनि जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ। मेरो आन्सर स्टिल सेम हो। I don't think it's necessary to answer that question. Thank you.
त्यतिखेर चाहिँ उमेर उहाँकोमै भइरहेको थियो सँगै हुँदाखेरि मनबाट त्यस्तो फिलिङ्स आएर थियो मलाई, सेम सेम भएको जस्तो लागिरहेको थियो।
यो खासमा के थियो भने अनुपलाई चाहिँ सरप्राइजै राख्ने भनेको थियौँ हामीले सुरुमा, त्यो बेलामै बनाइएको हो यो। अनि अगाडि उनलाई नल्याउने, मिडियामा पनि नल्याउने भन्ने थियो, पछि खै कहाँबाट कसरी लिक भयो अनुप पनि इन्ट्री हुँदैछ भनेर। तर गेस्ट अपियरेन्स चाहिँ होइन, अनुपको राम्रो क्यारेक्टर छ। अनुप चाहिँ बोल्नु नमिल्ने भनेर मैले बोल्ने है।
हजुर हजुर, त्यो यस्तो भयो, त्यो फेक अकाउन्टहरू पनि धेरै थियो। अनि त्यसपछि पेज र त्यो पर्सनल अकाउन्टमा धेरैजना कन्फ्युज हुनुभएपछि पेजलाई प्रायोरिटी दिउँ भनेर त्यो पर्सनल अकाउन्ट चाहिँ बन्द गरिदिएको मैले। अनि अहिले पेज मात्र एक्टिभ छ एउटा। त्यही हो।
के सर, यो लिलिबिली नेपाली चलचित्र उद्योगमा एउटा सफल चलचित्र बन्छ भन्नेमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? किनकि सबै राम्रा चलचित्र सफल हुँदैनन्, सबै सफल चलचित्र राम्रा पनि हुँदैनन्।
डेफिनेटली सफल हुन्छ भन्नेमै हामी विश्वास छौँ र जुनै पनि मेकरलाई आफ्नो चलचित्र सफल नै हुन्छ भन्ने लाग्छ। मैले पनि भन्ने यही नै हो। भोलि गएर चाहिँ दर्शकले मन पराउने मन नपराउने भन्ने कुरा पछिका कुरा हुन्। तर एउटा कुरा के भनेदेखिलाई नेपाली चलचित्र विदेशमा गएर एउटा यो लेभलमा बनिसकिसके पछाडि अब अन्य चलचित्रले पनि, हाम्रा चलचित्र मात्रै होइन, अन्य चलचित्र अन्य मेकरले पनि केही सकेसम्म आफ्नो तरिकाले कसरी हुन्छ अझ अपग्रेड गर्दै लानुपर्छ। किनकि अहिले हामी अपग्रेडिङ प्रोसेसमै छौँ नेपाली चलचित्र, र अरू पनि चलचित्र यस्ताहरू आउनुपर्छ भन्ने चाहिँ एउटा बाटो चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ सफल हुन्छ र सफल होस् भन्ने हामी सबैजनाबाट कामना गरौँ, किनकि तपाईँहरूको सपोर्ट बिना नेपाली चलचित्र 50 वर्षमा पनि उँभो लाग्दैन। सो सबैजनाले पोजिटिभ तरिकाले अगाडि बढौँ, पोजिटिभ तरिकाले न्युजलाई डेलिभर गरौँ। जस्तै एउटा कुरा म के भन्छु भने बलिउड के अरे मेरो चलचित्र ह्याप्पी डेज मैले सारेँ, कतिपय न्युजमा डराएर भागे, कति दिनसम्म डराउने भने, कतिले गोलीको ठेगान नभएको पनि भने, त्यो ठिक छ। तर कस्तो भन्दाखेरि चलचित्रसँग हिन्दी सिनेमासँग डराएर भन्दा पनि त्यो न्युजलाई चाहिँ के भनेर तपाईँले सम्प्रेषण गर्नु पर्यो भनेदेखिलाई नेपाली दर्शकलाई आह्वान गर्नु पर्यो, नेपाली चलचित्रलाई प्रायोरिटी दिउँ, किनकि नेपाली चलचित्रसँग राष्ट्रियता जोडिएको छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गरेर सपोर्ट गरिदिनु भयो भने अबको 3 वर्षभित्रमा नेपाली चलचित्रले 50 करोडको व्यापार गर्छ, अबको 6 वर्षभित्रमा 100 करोडको व्यापार गर्छ। अनि नेपाली चलचित्रका व्यक्तिहरू जो नेपाली चलचित्रसँग आबद्ध छन् त्यो मान्छेहरूले सबैभन्दा नेपालमा महँगो गाडी चढेर हिँड्ने, म ठोकुवाको साथ भन्छु। तर तपाईँको सपोर्ट चाहिन्छ, तपाईँको सपोर्ट भएन भने चाहिँ फेरि हुँदैन।
तपाईँको फिल्म हिन्दी फिल्मसँग रिलिज भएको भए पो हामीले नेपाली फिल्म हेर भनेर दावा गर्छ। तपाईँ सार्नुहुन्छ कसरी भन्ने हामी तपाईँलाई चाहिँ रिलिज त्यो फिल्म हेर्न जा भने?
यस्तो डराएको भन्ने कुरामा कस्तो भनेदेखि त्यही त एजुकेट गराउनु पर्यो, दर्शकहरूलाई एजुकेट गराउनु पर्यो।
यो
एउटा चिज चाहिँ यो समाचार चाहिँ सायद आफ्नै हिसाबले लेख्नु होला, यस्तो लेख पुरुष लेख भन्दा पनि पोइन्ट अफ भ्यू हुन्छ, तपाईँलाई त्यस्तो लाग्यो होला। त्यो चाहिँ अलिकति हाम्रो रिक्वेस्ट हो, समाचार सुन्नु नसिकाइदियो हुन्थ्यो कि जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
होइन, सिकाउने भन्ने कुरा होइन, पोजिटिभ तरिकाले डेलिभर। जस्तै बडीगार्डको पनि त कुरा आयो, म अलिकति जोड्ने, म भन्न मनमा लागेको कुरा मैले भने, बडीगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन, त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो। त त्यो कुरालाई यदि सोच्ने हो भने त्यो कुरालाई पोजिटिभ तरिकाले डेलिभर गरिदिएको भएदेखि कर्पोरेट लेभलको हेर्ने दृष्टिकोण नेपाली चलचित्रलाई, अथवा विदेशमा रहेका नेपालीहरूले हेर्ने दृष्टिकोण, अथवा भनौँ विदेशीले नेपाली चलचित्र युट्युबमा गएर सर्च गर्दाखेरि त्यो बडीगार्डसँग आउँदाखेरिको त्यो भिडियो हेर्दाखेरि नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ नि पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भन्ने त त्यो त थिँदै थिएन, सबैजनालाई नै थाहा थियो। आखिर हिरोइनलाई पनि, नयाँ हिरोइनलाई पनि दिएको थियो, नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन नि। मेरो खालि भनाइ के हो भनेदेखिलाई हामी भनेको परिवार हो, तपाईँहरू बिना हामी अपुरो र हामी बिना तपाईँहरू अपुरो भने जस्तै हो क्या। एउटा एक नौ र मासु हो, सबैजना मिलेर गएमा नेपाली चलचित्रलाई, सबैजना नेपाली चलचित्रलाई चाहिँ माथि लानका लागि मद्दत हुन्थ्यो भन्ने कुरा हो। खालि पोजिटिभ भइदियो भन्ने कुरा मात्रै हो कि न कि मतलब यो त्यो भन्ने कुरा होइन। त्यसलाई चाहिँ नेगेटिभ तरिकाले फेरि अहिले जुन नेगेटिभ तरिकाले लिइदिनु भयो त्यसरी नलिदिउँ, यसलाई पनि फेरि पोजिटिभ तरिकाले लिइदिउँ न। Thank you very much.
Hello everyone, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Thank you, bye.
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।